4 वर्षसम्म उसले काम गरेर पनि कुनै निष्कर्ष दिन सकेन र अहिले त्यो सम्बन्धी बनेको कानुन पनि अधुरो छ। सर्वोच्च अदालतले दिएको गाइडलाइनमा पार्लियामेन्टले सरकारले कानुन बनाउन सकिराखेको अवस्था पनि छैन। वास्तवमा यसका मूल सरोकारहरू पीडित पक्षको, द्वन्द्वकालीन पीडित पक्षहरूको के भावना व्यक्त भइरहेछ आजको परिस्थितिमा आइपुग्दाखेरि वास्तवमा मलाई केही बुझ्नै भएको थिएन। म यहाँ थिइनँ, बाहिर थिएँ। एकराजजीले मलाई धेरैपल्ट फोन गर्नुभएछ, मेरो सचिवालयमा फोन गर्नुभएछ र मैले उहाँको एक फोनमा म सहजै आउँछु भने र अन्त प्रोग्राममा नगएर म यस कारण सुन्नलाई नै बसेँ। मलाई चाहिँ वास्तवमा नेपालको राजनीतिक विकास जसरी भएको छ यसमा तपाईँहरूको अभिव्यक्ति कहाँनिर छ, तपाईँको फिलिङ कहाँनिर छ र बुझ्नु पनि थियो मलाई कहाँनिर पुगिरहेछ स्थिति, स्वयं पीडितहरूको स्थिति कहाँनिर पुगिरहेछ, उनीहरूको आशा मरिसकेको छ या छैन, अझै हामीसँग आशा छ कि छैन, अपेक्षा छ कि छैन, त्यो पनि बुझ्नुहोस् र केही गर्न सकिन्छ सकिँदैन, आफ्नै बारेमा पनि सोच्नुहोस्, आफ्नै आफ्नै पार्टीको बारेमा पनि सोच्नुहोस्। र मलाई आज केही कुरा बुझ्न चाहिँ मलाई मद्दत पुग्यो, म आफैलाई केही बुझ्न मद्दत पुग्यो। म यसको लागि एकराजजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विपिन भण्डारी लगायत सबै जति बेपत्ता भएका छन् र द्वन्द्वकालीन अवस्थामा जति पीडित रहेका छन्, चाहे राज्य पक्षबाट होस् चाहे माओवादी पक्षबाट होस्, जो गम्भीर मानवाधिकारको उल्लङ्घनका शिकार भएका छन्, सबैलाई म सम्झिन चाहन्छु र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। मलाई यो विस्तृत शान्ति सम्झौताको चरणमा एक वाक्य बोल्दाखेरि चाहिँ एकदम देशले welcome गरेको मलाई फिलिङ भएको थियो। मैले अहिले जहाँ संसद चल्दैछ त्यहीँ हामीले यो आयोजना गरेका थियौँ। सरकारी वार्ता टोलीको संयोजक म थिएँ, उता माओवादी तर्फबाट वार्ताको संयोजक महाराजी हुनुहुन्थ्यो। सुरुमा हामी दुई तिन हस्ताक्षर गरेर युद्धविराम वार्ता संहिता घोषणा गऱ्यौँ, गोकर्ण रिसोर्टमा गएर प्रेसलाई बोलाएर। यसमा खासै छलफल भएन, हामी विपक्ष बस्यौँ, हामीहरू अन्डरस्ट्यान्डिङ गऱ्यौँ, घोषणा गऱ्यौँ। आफ्नो पार्टीमा पनि खासै छलफल भएन, मेरो आफ्नो पार्टीमा खासै छलफल भएन, धेरै कन्ट्रोभर्सी थियो यो इस्यु, यो यात्रा धेरै कन्ट्रोभर्सी र विवादमा थियो। म आफै धेरै विवादमा परेको त्यसै बेला आफ्नै पार्टीभित्र। पछि विस्तृत शान्ति सम्झौता हुँदाखेरि त्यस बेला हामी 7 पार्टी एलायन्सको गभर्मेन्ट थियो, माओवादी सरकारमा आइसकेका थिएन। त्यसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो। कङ्ग्रेस अनि त्यस बेलाको एमाले अनि त्यस बेलाको जनमोर्चा, नेमकिपा अनि सद्भावना पार्टी, आन्दोलन लगायतको, सिपिन भण्डारी लगायतको पार्टीको 7 पार्टीको एलायन्स एउटा गभर्मेन्ट थियो। त्यसको नेतृत्व गिरिजाबाबुले गर्नुभएको थियो। प्रचण्डजीहरूले आएर त्यो विस्तृत सम्झौता, शान्ति सम्झौता भएको दिन एक वाक्यमा एकदमै welcome मैले देशभरिको पाएको, जतिले टिभी हेरे, रेडियो सुने, के थियो त भन्नाले आजबाट युद्ध यो सशस्त्र द्वन्द्व अन्त्य गर्दै शान्तिपूर्ण आयाम प्रारम्भ गर्दछौँ भन्ने शब्द छ त्यहाँनिर। सबभन्दा ठुलो welcome, त्यहाँ सुनाउँदा पनि सबभन्दा क्ल्यापिङ यसैले पाएको र देशले welcome यसैलाई गरेको सम्पूर्ण, यो एक साइड त्यो साइड भन्ने थिएन, किनकि ज्यादै धेरै रगत बगिसकेको थियो नेपालमा, ज्यादै धेरै रगत बगिसकेको थियो नेपालमा, ज्यादै ठुलो पीडामा नेपाल फसिसकेको अवस्था हो, यो सबैले फिल गर्यो। यो हुनुभन्दा अगाडि जब ज्ञानेन्द्रको शासन सुरु भयो, म देशका धेरै ठाउँ गएको छु, कतिपय ठाउँ गिरिजाबाबुसँग पुगेँ म, कतिपय ठाउँ एक्लै गएको छु। जहाँखेरि मारिएका पुलिसका परिवारलाई नै हामी भेट्न पुग्यौँ त्यस बेला, मारिएका माओवादीका परिवार पनि भेट्न पुग्यौँ त्यस बेला, हामी बेपत्ता भएका परिवारलाई हामी पुग्यौँ त्यस बेला। खास गरी म अत्यन्त ठुलो पीडा त्यहाँनिर छ, जुन साइडको मान्छे मरेको, अझ दुईवटा बन्दुकको बिचमा जो मान्छे मारिएको छ अत्यन्त अझ ठुलो पीडा त्यहाँनिर पाउनु। दुईवटा बन्दुकको त लडाइँ भयो, त बिचको मान्छे मारिएको घटना छ। कस्तो घटना भने तपाईँको यो माओवादीहरू, माओवादी लडाकुहरू उसको फौज गाउँमा गयो, कुनै घरमा बस्यो, खाना पकायो भने खाना पकाइदियो मान्छे, खाना खायो उनीहरू हिँड्यो, अर्को दिन प्रहरी चौकी चाहिँ गाउँमा त केही पनि छैन, सेनाले थाहा पायो, प्रहरीले थाहा पायो, यही रहेछ माओवादीको सहयोगी भन्यो, भोलिपल्ट पक्रेर लिएर आयो, त्यो मान्छे पनि धेरै यही रहेछ माओवादी सहयोगी। कहीँ माओवादी पक्राउ पऱ्यो, माओवादीमा लाग्यो त्यसरी सुराकीले पक्राउ पऱ्यो भन्नु पऱ्यो, त्यो पनि सुराकीको नाममा त्यो पनि अत्यन्त ठुलो पीडा चाहिँ त्यो बिचमा छ। दुईवटा बन्दुक सेना प्रहरी माओवादीको बन्दुकधारी एउटा बन्दुकै बोकेको छ युद्धको मोर्चामा दुई साइडबाट, र त्यो बिचमा दुईवटा बन्दुकको बिचको मानिसको पीडा अझ कारी अवस्था देखिन्छ, अझ कारी अवस्था देखिन्छ। अनि हामीले यो विस्तृत शान्ति सम्झौता गर्दाखेरि के भने केही त नियम छ नि, आखिरी द्वन्द्वको युद्धको पनि त नियम छ, त्यो नियम नाघेर जानलाई चाहिँ के गर्ने त? यति नै भएन भने त सधैँ यस्तो द्वन्द्व त आइरहन्छ नि नेपालमा, सधैँ आइरहन्छ। भन्नाले चाहिँ ट्रुथ कमिसन र डिसएपियरेन्स कमिसन गठन गरेर यसलाई टुङ्गोमा पुर्याउनुपर्छ।
यो सबै घटनाहरू सही छानबिन गरेर आउनुपर्छ। बडो उत्साहित भएर त्यसका नेताहरूले 60 दिनमै त बेपत्ताको साबित गर्न सकिन्छ भनेकै हो। मैले प्रश्नलाई सोधेँ, सक्नुहुन्छ? मै गृहमन्त्री, गभर्मेन्टको कुनै रेकर्ड छैन, गभर्मेन्ट बेपत्ता पारेको। सायद अहिले यो बादलजीलाई केही बादल भन्न आउँछ, रामबाबुले गएर सोध्यो भने पनि उहाँले दिन सक्नुहुन्न, रेकर्ड चाहिँ छैन। सकिन्छ भनेर 60 दिनमा सक्ने कुरै भएन, सम्भव थिएन। मलाई चाहिँ अहिले पनि गृह मन्त्रालयको रेकर्डबाट गर्न सक्दैन। सेनामा होला, प्रहरीमा होला, कहाँ कहाँ होला म जान्दिनँ, उनीहरूले कति गर्छन् गर्दैन मलाई थाहा छैन। तर दुइटै विषय अत्यन्त सिरियस विषय छ, दुइटै विषय अत्यन्त सिरियस विषय छ। यो विषयमा चाहिँ मेरो अहिले पनि प्रचण्डजीसँग मेरो गफ हुन्छ, मलाई भन्छु, मैले केही दिन अगाडि गफ गरेँ, यो तपाईँहरूले छिटै यसलाई टुङ्ग्याउनुहोस्। राजनीतिक परिस्थितिमा त अत्यन्त ठुलो परिवर्तन भइसक्यो नेपालमा। अलिकति संश्लेषण गर्नुभएछ भण्डारीजीले राजनीतिक परिस्थितिको बारेमा, म सहमत छु तपाईँको परिवर्तन छ। अब काङ्ग्रेसले खोज्ने माओवादी विद्रोह को हो, नेता को? मैले प्रचण्डजीकै मञ्चमा एकपल्ट बोलेको थिएँ, तपाईँ दुईवटा पार्टी हुनुभयो, 10 वर्षको वनवास र 14 वर्षको जेलको फ्युजन भयो भने भन्नुभयो। त्यसो भएदेखि अब माओवादी विद्रोही नेता भेट्न काङ्ग्रेसले जानुपर्ने कहाँ? किनभने यो विषय त नेपाली काङ्ग्रेसको लिडरसिप त गिरिजाबाबु नै हो, त्यसको लिगेसीमा हामी छौँ अहिले पनि, हामीले भाग्न मिल्दैन, पलायन हुन मिल्दैन, यो दायित्वबाट जिम्मेदारीबाट हामी छौँ यहाँनिर। अब तपाईँ हिजो 7 पार्टी एलायन्सको एमालेसँग त तपाईँ एकता भइसक्यो, तपाईँले आफ्नै शब्दमा के अरे फ्युजन शब्द प्रयोग गर्नुभयो, सार्वजनिक रूपमा फ्युजन भयो भन्नुभयो, भन्दा म छु त भन्नुभयो, तपाईँ हुनुहुन्छ नि ल ठिकै छ। तर माओवादी विद्रोही नेता प्रचण्ड तपाईँको साइड, त्यस बेलाको द्वन्द्वकालीन साइडको जिम्मेदार अल्टिमेट त तपाईँ उहाँ नै हो, हामीले बुझ्ने। र तपाईँले यसलाई बडो गम्भीरतापूर्वक यसलाई टुङ्गाउनुको लागि तपाईँले विशेष इनिसिएटिभ चाहिन्छ, मागेको छ, हाम्रो सहयोग छ, मैले प्रश्न भनिरहेको छु यसमा चाहिँ, तर विशेष इनिसिएटिभ मागेको चाहिन्छ। त्यसैले यस यो आयोगहरू गठन गर्दा अब ऐन पनि बनाउँदाखेरि अब कन्ट्रोभर्सिया नपर्ने गरी जस्तो मानव अधिकार कर्मीहरू नेपाल, मानव अधिकार आयोग नेपालमै छ हाम्रो, दुनियाँको चासो पनि छ यसमा, सर्वोच्च अदालतले के कन्सर्न देखाएको छ, सबै कुरालाई एड्रेस हुने गरेर कानुन पनि ल्याउनुहोस्। किनभने सजिलो छ तपाईँहरूलाई, अझ सङ्ख्या पर्याप्त छ हाउसमा, 2/3 सङ्ख्या छ, कानुन पास गर्न संविधानै संशोधन गर्न अप्ठ्यारो छैन तपाईँहरूलाई। तर यो इस्यु चाहिँ जति डिले हुँदै जान्छ, मेरो आफ्नो निष्कर्ष हो, मेरो गलत हुन सक्छ यसमा चाहिँ, तर यो इस्यु जति डिले हुँदै जान्छ अर्को ढङ्गले विद्रोह जन्मिँदै जान्छ। मैले 1-2 वर्ष अगाडिदेखि बारम्बार कुरा भनिरहेको छु, यो इस्यु जति ढिलो हुँदै जान्छ अर्को ढङ्गले विद्रोह जन्माउन सक्ने खतरा नेपालमा त्यति हुन्छ। त्यस कारण म पर्सनली मलाई भनिदिन्छ भने म रगत बग्ने काम चाहिँ किमार्थ कसैबाट नहोस्। मैले विप्लवलाई मैले सार्वजनिक रूपबाट भन्ने गरेको, सार्वजनिक रूपबाट शान्तिपूर्ण ढङ्गले आफ्नो पार्टी खोल्ने, आफ्नो काम गर्ने अधिकार सबैलाई छ। यो संविधानले रोक्दैन, रोक्न मिल्दैन, तर रगत नहोस्। यसै धेरै रगत नभए पनि त एउटा भोजपुरमा एकजना माओवादी कार्यकर्ताको मृत्यु भयो, यहाँ बम ब्लास्टबाट मृत्यु भयो, एनसेल बम काण्डले मृत्यु भयो, सर्वसाधारण मृत्यु भयो त्यहाँ। यस्तो घटना चाहिँ नहोस्, किनभने मान्छे प्राण गइसकेपछि जति पश्चाताप गरे पनि प्राण हाल्न सकिँदैन, प्राण हरण गरिसकेपछि प्राण हाल्नु कुनै आवश्यक छैन। त्यो काम होस्, अरू सबै काम गर्न पाइन्छ डेमोक्रेसीमा, व्यवस्था छ। त्यस कारणले अत्यन्त ठुलो पीडा, 17,000 भन्दा बढी मानिसको ज्यान गएको पीडा, 10 वर्षको पीडा, त्यसलाई हामीले सम्बोधन नगरिकन ढिलाइको नाममा, टार्ने नाममा टार्दै गयौँ भनेदेखि मलाई लाग्छ त्यसले नै अर्को विद्रोहको आधार खडा गरिदिन्छ र अर्को ढङ्गले रगत बग्न थाल्छ नेपालमा। जुन कुन पार्टीलाई फाइदा फाइदा हेर्दैन, त्यो मुलुकलाई फाइदा छ, नेपाललाई फाइदा छ। यो नेपाली मरे पनि एउटा नेपालको युनिटको मृत्यु हो नि, आखिर नेपाल राष्ट्र भनेको त नेपाली नागरिकको समूह हो नि त। नेपाली नागरिक मर्दै जाने, नेपाल बाँच्दै जाने त सम्भव छैन नि, त्यो त हुन्न नि त। त्यस कारण त्यो बाटोमा चाहिँ किमार्थ नेपालको राजनीति बढ्न दिनु हुँदैन। हामी सबै मिलेर यसमा सत्ता सरकार पनि गम्भीर हुन पर्यो, सत्तारूढ दल पनि गम्भीर हुन पर्यो, पार्लियामेन्टमा रहेको प्रतिपक्षी दल काङ्ग्रेस पनि त्यत्तिकै गम्भीर हुन पर्यो। मैले आफ्नो पार्टी साथी शेरबहादुरले भनेको छु, यसमा एकदम पोजिटिभली इनिसिएटिभ लिनुहोस्, एकदमै सकारात्मक ढङ्गले यसमा अग्रसरता लिनैपर्छ हामीले। यो जसरी गिरिजाबाबुले लिनु, त्यति बेला गिरिजाबाबु अर्कै धार्मिक, तर जब रियलाइजेसन भयो राजनीतिमा, देशका बारेमा, जनताका बारेमा, घटनाका बारेमा जब अनुभूति भइसकेपछि रियलाइजेसनबाट अगाडि बढ्नुभयो नि त। त्यो अगाडि बढेको कुराबाट टुङ्ग्याउन जाने कुरा टुङ्गिन्छ, टुङ्ग्याउँ एक ठाउँ, सकेन सकेन भन्नु नि त, गर्छौँ पनि भन्ने, नगर्ने पनि, सकेनौँ पनि भन्ने, नसक्ने पनि, गल्ती गऱ्यौँ पनि भन्ने, माफी नमाग्ने, त्यो हुँदैन नि त। यस्तो ढङ्गले त हुँदैन नि। कहिलेसम्म यसरी हामी टारेर राख्न सक्छौँ? अनि हामीलाई दुःख त लाग्छ नि त। जसोसुकै भए पनि हाम्रो एकजना सेनाको मान्छे बेलायतमा टर्चरका नामको बनाएको। अस्ति प्रचण्डजी अमेरिका जाँदा व्यापक प्रेसमा आयो नि त्यो कुरा। त्यो हामी चाहँदैनौँ। हामी एक स्वतन्त्र देश हौँ, स्वाधीन देश हौँ, सार्वभौम देश हौँ।
हामीले हाम्रो देशको राजनीतिक निर्णय हामी आफै गर्ने क्षमता हामीले राख्नुपर्दछ। दुनियाँको कन्सर्न, मानवाधिकारको कन्सर्न हामीले के सम्बोधन गर्न हामीले सक्नुपर्दछ। त्यो हाम्रो क्षमताभित्रको कुरा हो नि त। त्यो नेपाललाई आफ्नो क्षमता प्रस्तुत गर्न सक्नुपर्छ। हामीलाई कति कुरा भएको थियो कि पहिलो संविधान सभा 2 वर्षमा संविधान ल्याउँछौँ भनेर हामीले सकेनौँ, 4 वर्ष तुरन्त सकेनौँ, विघटन भयो। दोस्रो पटक हामीले संविधान ल्यायौँ, दोस्रो पटक पनि संविधान नेपालले बनाउन नसकेको नेपालको हालत चाहिँ आफै के हुन्छ? संविधान ठिक ठाउँ छ, बेठिक ठाउँमा छ, यसले करेक्सन माग्छ, संशोधन माग्छ, माग्दैन, समय काल खण्ड सारा राजनीतिक विकास भयो, त्यो आफ्नो ठाउँमा रह्यो। तर नेपालले, नेपाल देशले, नेपालको राजनीतिक वृत्तले, नेपालको सर्वोच्च संस्थाले, जनताको सर्वोच्च संस्थाले देशको संविधान बनाउन सक्दैन, कानुन बनाउन सक्दैन, देशको समस्यालाई सम्बोधन गर्न सक्दैन भने त्यो देश रहला, नाम रहला, तर देशको सार्वभौम सत्ता कहाँ रहन्छ, राजकीय सत्ता कहाँ रहन्छ, स्टेट अथोरिटी सोभरेन्टी कहाँ रहन्छ? मूल कुरा हामीले सोच्नुपर्ने मूल विषय हो। त्यसैले आज दुनियाँको कन्सर्न आउन लाग्नु हाम्रो लागि राम्रो होइन, नेपालको लागि राम्रो होइन। तर नेपालले गर्दै गरेन भने दुनियाँको चासो बढ्दै जान्छ, गहिरिँदै जान्छ। त्यस कारण म चाहिँ मानवाधिकार कर्मी साथीहरूलाई विशेष आग्रह गर्न चाहन्छु। मानवाधिकार आयोगको अध्यक्ष स्वयं आउनुहुन्छ, उहाँसँग मेरो विशेष आग्रह छ, यो विषय टुङ्गाउनको लागि हामी सबैले सकारात्मक ढङ्गले विचारहरू राखौँ, आयोगहरू गठन होस्, कानुनहरू परिमार्जन होस्, फेरि विवादमा यिनीहरू नपरुन्। हामी यस कुरामा सहयोग गर्नको लागि तयार छौँ। शान्ति प्रक्रियामा म गिरिजाबाबुको सहयोगको नाताले आफ्नो पार्टीको तर्फबाट तत्कालीन अवस्थामा वार्ता टोली, कम्युनिस्ट वार्ता टोलीको संयोजकको नाताले मेरो भूमिका खेल्ने मैले सम्झिरहेको छु। मेरो दायित्व अझै पनि मलाई कुनै कर्तव्य जिम्मेदारी छ। I am ready any time. मैले मेरो सभापतिलाई पनि भनेको छु, स्वयं त्यसलाई विद्रोही नेता प्रचण्डजीलाई पनि भनेको छु। र तपाईँ कहाँनिर चाहिएको छ हामीलाई माग्नु पऱ्यो, हामीलाई भन्नु पऱ्यो, सबै त सहयोग गर्न तयार छ। त्यस कारणले मेरो चाहिँ एउटा अनुरोध यहाँहरू सबैसँग, बेपत्ता परिवारका सबै मान्यजनहरूसँग मेरो एउटा अनुरोध के छ, द्वन्द्वकालीन पीडितका सबै परिवारसँग मेरो एउटा अनुरोध के छ भने तपाईँहरूको मूल कन्सर्न पनि अलिकति संयुक्त रूपबाट आयो भने सुन्दर हुन्छ। यहाँ विषयान्तर भएर आएको पाउँछु, मलाई पनि भेटघाट गर्न आउनुहुन्छ साथीहरू, विभिन्न संस्थाहरू खोलेका छन्, विभिन्न समूहहरू खोलेको म पाउँदछु, अलिक फरक फरक ढङ्गको प्रस्तुति कहिले काहीँ आउँछ। तपाईँको कन्सर्न चाहिँ एउटा सकेसम्म एउटा युनाइटेड भोइस आवश्यक छ आजको दिनमा। द्वन्द्वकालीन 10 वर्षको द्वन्द्वकालीन पीडितहरू युनाइटेड भोइस आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। जुन युनाइटेड भोइसले सत्तालाई पनि प्रतिपक्षलाई पनि सिङ्गो पार्लियामेन्टलाई र सिङ्गो नेपालको राजनीतिकलाई चाहिँ त्यसले आकर्षित गर्न सकोस्, दुनियाँलाई आकर्षित गर्न सकोस्, त्यति बेला टुङ्गोमा पुग्छ। हामी चाहँदैन, हामीमा कुनै बदलावको भावना छैन। मेरो प्रष्ट मेरो भावना छ, जति बेला माओवादीलाई हामीले वार्तामा, जति बेला माओवादी वार्तामा आए, हामीले वार्तामा ल्यायौँ सरकारको तर्फबाट, कुनै बदलावको भावना हामीले ल्याएको होइन, कुनै बदलावको भावना, समाधान गर्ने उद्देश्य ल्यायो। अब रगत नबगोस् भन्ने उद्देश्य ल्यायो। माओवादीले पनि बन्दुक छोड्नै पर्छ, राजाको पनि गति हट्नै पर्छ भन्ने एउटा उद्देश्य थियो राजनीति। केही अंश त पुरा भयो, संविधान सभाले संविधान बनाउनेको अंश हामीले पुरा गरिदियो, माओवादी हतियार छोड्ने कुरा थियो, हतियार पनि छोडेको छ। तर यो इस्यु एउटा समाधान नहुँदाखेरि अर्को ढङ्गले विद्रोह त जन्मन थालेको छ नि त। अहिले जति पनि विद्रोहमा जान लागेको पङ्क्ति देख्छु, विचार देख्छु, आक्रोश देख्छु, आक्रोशको अभिव्यक्ति देख्छु, जुनसुकै माध्यमबाट किन आएको होस्, त्यो एउटा विद्रोहको अभिव्यक्ति हो। त्यसले आकार लिन सक्छ कालान्तरमा गएर। उसले आकार नलिँदै, विद्रोहको आकार नलिँदै उसले उठाएको आवाजलाई सम्बोधन गर्न सक्नुपर्छ राज्यले। उसको पीडालाई सम्बोधन गर्न सकेन त्यसले एउटा आकार लिन्छ, विद्रोहको आकार लिन्छ, जान्छ त्यहाँनिर पुग्छ त्यो मानिस, त्यो पुग्न दिनु हुँदैन, त्यो दायित्व चाहिँ राज्यको हुन्छ। त्यसमा चाहिँ मेरो सहयोग रहन्छ। यसलाई चाहिँ अरू कुरा मेरो भन्नु केही पनि छैन। म मूलभूत रूपबाट विषयमा केन्द्रित भएँ। तपाईँको कार्यपत्र मैले पढेँ, देशको राजनीतिक परिस्थितिमा यसो टिप्पणी गर्नुभएको छ कि अब काङ्ग्रेस क्या अगाडि गर्ने हामी हेर्नु, मजाले टिप्पणी गर्नुभएछ तपाईँले, यावत कुरा राख्नुभएछ तपाईँले। मेरो त एउटा आग्रह छ यो तपाईँहरूको मञ्चबाट सरकारलाई, हामी काङ्ग्रेस भएर हामी सरकार चाहिँ बिग्रिहालोस्, गरिहालोस्, ढलिहालोस् भन्ने मुलको मेरो त होइन। यत्रो संविधान ल्याएको छ, यत्रो मेहनत गरेर यत्रो परिवर्तन ल्यायौँ हामीले मिलेर, यत्रो संविधान ल्यायौँ देशको सोभरेन्टी बचाएर, देशलाई बचाएर, त्यो सरकारले राम्रो काम गरे हुन्थ्यो जनताको पक्षमा, राष्ट्रको हितमा राम्रो काम गरे हुन्थ्यो, ताकि हामीलाई योभन्दा राम्रो काम गर्ने प्रतिस्पर्धा जान पाए हुन्थ्यो भन्ने मेरो चाहिँ भावना। यो सरकारले नराम्रो गरोस्, गल्ती मात्रै गरोस्, करप्सन मात्रै गरोस्, कुशासन मात्रै गरोस्, जनता दुःख मात्रै पाउँ, चाहे निर्मला पन्त होस्, चाहे गुठी होस्, चाहे यो मिडिया सम्बन्धी आएको कानुन होस्, चाहे मानवाधिकारलाई चाहिँ के छ भनेदेखि महानियन्त्रक कार्यालयको मातहतमा ल्याउने खालको घुमाउरो खालको कानुन होस् आदि जे जे थुप्रै छ आदि होस्, त्यस्तो मात्रै गरोस्। सरकार चाहिँ एकदमै अलोकप्रिय हुँदै जाओस् अनि उसको अलोकप्रियताको जगमा काङ्ग्रेस लोकप्रियता भएर उठोस्, त्यो मेरो चाहना होइन। परिवर्तन ल्यायौँ हामीले, परिवर्तन व्यवस्थापन संविधान ल्यायौँ हामीले, सङ्घीय व्यवस्थाको राज्य व्यवस्था निर्माण गऱ्यौँ हामीले निर्वाचन माध्यमद्वारा। यी सरकारले राम्रो काम गर्नु, त्यो काम राष्ट्रको हितमा जनताको हितमा देखिन सकोस्।
र हामीलाई नेपाली काङ्ग्रेस पार्टीलाई अझ राम्रो काम गर्ने प्रेरणा मिल्न सकोस् र प्रतिस्पर्धामा जान पाइन्छ। प्रतिस्पर्धा भनेको राष्ट्रको हितमा काम गर्ने व्यवस्था, राष्ट्रमा अहित गर्ने प्रतिस्पर्धा होइन नि, आफ्नो दुलो सजाउने प्रतिस्पर्धा नहोस्। राष्ट्रको हितमा काम गर्ने प्रतिस्पर्धात्मक व्यवस्था अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था हो। व्यवस्थामा कति यो त आफै कम्प्रोमाइजबाट आएको डकुमेन्ट हो नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था बहुलवादमा आधारित हो। यो संविधानको अहिलेको मूल स्वरूप यही नै हो, एउटा कम्प्रोमाइजबाट आएको डकुमेन्ट हो। तर यसको मूल एउटा तत्त्व चाहिँ के हो त भन्दाखेरि डेमोक्रेसीका मूल्य मान्यता, दुनियाँभरका युनिभर्सल जुन मान्यता जुन भन्छौँ हामी डेमोक्रेसीका, तीलाई चाहिँ आधार बनाइएको छ। त्यो आधारबाट संविधान बनाइएको छ, उठाएर संविधान बनाइएको छ। त्यसैले यो सरकारले र सरकारमा रहने नजिक रहने साथीहरूले राम्रो काम गरिदिएको हुन्थ्यो, ताकि काङ्ग्रेस पार्टीले, हाम्रो पार्टीले र अरू पार्टीले पनि अझ योभन्दा राम्रो काम गर्ने सोच र बुद्धि, कला कौशलता उनीहरू निर्माण हुन सक्थ्यो भन्ने मलाई लाग्दछ। त्यसकारण अन्तमा सबैजनासँग मेरो एउटै आग्रह छ, यो यसमा आशा मार्नु हुँदैन। हामीले जे विश्वासमा हामीले सम्झौता गरेका छौँ त्यो विश्वास हामीले छोड्नु हुँदैन। यो पिस प्रोसेसलाई रणनीतिको रूपमा, सत्ताको श्रेणी चढ्ने रूपमा प्रयोग गर्न हुँदैन। एउटा कन्भिक्सनको रूपमा र विश्वासको डकुमेन्टको रूपमा, विश्वासको एग्रिमेन्टको रूपमा यसलाई हामीले लिनुपर्छ। यो एउटा कन्भिक्सनको डकुमेन्ट, विश्वासको डकुमेन्ट हो। हामी देशमा दिगो शान्ति कायम गर्छौँ, लोकतन्त्र बहाली गर्छौँ, जनताको हितमा काम गर्छौँ, राष्ट्रको हितमा काम गर्छौँ र देशलाई सदा स्वतन्त्र राख्छौँ, स्वाधीन राख्छौँ, सार्वभौम राख्छौँ भनेर त्यसलाई केन्द्र भागमा राखेर हामीले के यात्रा, राजनीतिक यात्रा गरेर यहाँसम्म हामी आइपुगेका छौँ, विकास गरेर यहाँसम्म आइपुगेका छौँ। यसलाई किमार्थ हामीले मर्न दिनु हुँदैन, विश्वास टुट्न दिनु हुँदैन, हामीले परस्परको सम्बन्ध टुट्न दिनु हुँदैन, विश्वास गिर्न दिनु हुँदैन, आशा मर्न दिनु हुँदैन र यसै बिचबाट फेरि हामी नयाँ काम गर्नको लागि नयाँ प्रेरणा साथ अगाडि बढौँ। यही कुरा चाहिँ मेरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।